स्थानीय निर्वाचनमा मलाई लाग्छ यो नेपाली राजनीतिक दलहरूलाई एउटा खालको त्यो ढोकामा गरेको नकनक हो क्या, त्यो हामीलाई गरेको एक प्रकार अगाह गरेको हो, केही कुराको सङ्केत गरेको हो। त्यसलाई अब हामीले बुझ्न सक्यौँ, त्यसको सन्देश लिन सक्यौँ, त्यसको आधारमा निर्णयहरू गर्न सक्यौँ, हामीलाई फाइदा हुने हो, होइन? गर्न सकेनौँ भने
नक मात्रै हो कि झापड नै हो यो?
48 सालदेखि लगातार चुनाव लडिराख्नुभएको नेताहरू हुनुहुन्छ, म थाकेको छैन, मेरो अन्तिम पटक यही चुनाव लड्दा लड्दै मर्न चाहन्छु, जित्दा जित्दै मर्न चाहन्छु। काङ्ग्रेसलाई ल अहिले हामीले चाहिँ ल 70-80 मात्रै दियो, त्यसो भए के हुन्छ? त्यसो गठबन्धन हार्छ।
अब 100 सिटमा काङ्ग्रेसले दाबी गरिरहेको छ, अब अरू पार्टीहरू 234 सिट टोटल जोड्दा पुगेको छ। अब यो बिचमा कसरी मिलाउनु?
हामीले निर्वाचन हार्यो भने देश र जनताले चाहिँ के गुमाउँछ? यो 5 वर्ष हामी हार्यौँ भने उसले के गुमाउँछ जुन हामी हुँदाखेरि मात्र उसले पाउँथ्यो। खुला गऱ्यो भने त बाहिरको मान्छे आउँछ, घुसपैठीहरू आउँछ भनेर बनाएको। अब अहिले पनि हामीले त्यसमा मजा मान्न थाल्यो। किन मजा मान्न थाल्यो भने थोरै मान्छेको बिचमा निर्वाचित हुन सजिलो हुन्छ।
अनि यो कङ्ग्रेसभित्र प्रदीप गिरीले चाहे जस्तो प्रदीप गिरीको आशीर्वाद र अनुकम्पा प्राप्त कङ्ग्रेस बनाउने अब जिम्मेवारी तपाईँहरूको हातमा छ। यसका लागि अबको निर्वाचनमा तपाईँको भूमिका के हो?
प्रदीप गिरीलाई निर्वाचन लड्ने, निर्वाचन जित्ने, निर्वाचन जितेर सरकार बनाउने यी कुराहरूसँग धेरै चासो थिएन। त्यसैले प्रदीप गिरी हामीभन्दा फरक हुनुहुन्थ्यो।
उहाँलाई
प्रदीप दाई नभइसके पछाडि ठुलो रिक्तता त्यसले सबैलाई महसुस त गराउँछ नै। त्यो राजनीतिक दलभित्रै त्यहीँभित्र एउटा शक्ति छ, सत्ता छ, त्यसको प्रयोग गर्न हामीले जानेनौँ। पूर्ण ध्यान चाहिँ निर्वाचन कसरी जित्ने अङ्कगणितमा छ। सत्तामा गएर खिया लाग्ने औजार बन्यो।
आउन अहिले पछाडि।
यहाँलाई स्वागत छ महामन्त्रीजी।
धन्यवाद।
आज यो अब 13औं पुण्यतिथि प्रदीप गिरीको स्वर्गीय नेताको पुण्यतिथिमा जुन वृक्षारोपण गर्नुभयो, तपाईँले वृक्षारोपण गरिसक्दा नसक्दा पानी पर्यो, एक किसिमले भनौँ प्रदीप गिरीको आशीर्वाद नै रह्यो भनौँ यो वृक्षारोपण कार्यमा। अनि यो कङ्ग्रेसभित्र प्रदीप गिरीले चाहे जस्तो प्रदीप गिरीको आशीर्वाद र अनुकम्पा प्राप्त कङ्ग्रेस बनाउने अब जिम्मेवारी तपाईँहरूको हातमा छ। यसका लागि अबको निर्वाचनमा तपाईँको भूमिका के हुन्छ?
यस्तो छ, प्रदीप गिरीसँगै जोडेर निर्वाचनको प्रसङ्ग कोट्यायो भने चाहिँ हामीले अपेक्षा गरेको भन्दा फरक उत्तर आउन सक्छ। प्रदीप गिरीलाई निर्वाचन लड्ने, निर्वाचन जित्ने, निर्वाचन जितेर सरकार बनाउने यी कुराहरूसँग धेरै चासो थिएन। त्यसैले प्रदीप गिरी हामीभन्दा फरक हुनुहुन्थ्यो।
उहाँलाई पद र प्रतिष्ठाको लोभ पनि
यस्तो थियो, पद प्रतिष्ठासँग फेरि कुनै सरोकारै नभएको भए नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य हुने, सांसद हुने कुरा फेरि उहाँलाई त्यसको पनि अर्थ नरहने हुन्थ्यो होला। हामी कहिलेकाहीँ यसलाई सामान्यीकरण गर्छौँ। प्रदीप गिरीको कुरा खास गरिकन राजनीतिक दल समाज बदल्ने औजार बन्नुपर्नेमा सत्तामा गएर खिया लाग्ने औजार बन्यो। राजनीतिक दल यो जीवन्त हुनुपर्नेमा एउटा मृत लास जस्तो भयो। त्यो राजनीतिक दलभित्रै त्यहीँभित्र एउटा शक्ति छ, सत्ता छ, त्यसको प्रयोग गर्न हामीले जानेनौँ। सिङ्गो राजनीतिक दल जम्मा के को लागि मात्र हामीले निर्माण गऱ्यौँ वा त्यसको तयारी गऱ्यौँ भने राजनीतिक दल निर्वाचन लड्छ, निर्वाचन लडेर सत्ता प्राप्ति हुन्छ, समाजमा केही कुरा बदल्नुको लागि त्यो जुन राज्य सत्ता प्राप्ति हुन्छ त्यो मात्रै हो, अरू कुनै उपाय छैन हामीले भन्यौँ। त्यस्तो होइन, दल आफैमा शक्ति हो, दल आफैमा सत्ता हो। र उदाहरणको लागि नेपाली कङ्ग्रेसमा अहिले 9 लाख क्रियाशील सदस्य छ। हामी आज वृक्षारोपणको प्रदीप गिरीको सोच्ने तरिका भनेको चाहिँ 9 लाख मान्छेले, 9 लाख भनेको सबै वयस्क हो फेरि है, काङ्ग्रेसको क्रियाशील भनेपछि राजनीतिक हिसाबले सचेत हो होइन, पार्टीको लेबी तिर्ने मान्छे हो। 9 लाख मान्छेले म एउटा एउटा वृक्ष रोप्छु र यसलाई हुर्काउने जिम्मा लिन्छु भनेर भन्यो भने हामीले चाहिँ त्यो पचासौँ हजार संस्थाले गर्ने वृक्षारोपण त नेपाली कङ्ग्रेस पार्टीको 9 लाख मान्छेले एकैपटक एकैचोटि गर्न सक्दैन रहेछ। एउटा उदाहरण मात्रै। यो पार्टीको यो शक्तिलाई हामीले कहिले पनि बुझेनौँ भन्ने उहाँको जहिले पनि गुनासो हो। त्यसैले पछिल्लो समयमा प्रदीप गिरीले उहाँले सबभन्दा बढी पार्टीको सन्दर्भ गरेर राख्नुभएको कुराले पार्टीलाई अब खुला बनाउनुपर्छ। हाम्रो पार्टी रेजिमेन्टेड भयो। यो प्रतिबन्धित कालमा हामीले एउटा खालको ढाँचा बनायौँ, थोरै मान्छेलाई सदस्य बनाउने, किनकि खुला गऱ्यो भने त बाहिरको मान्छे आउँछ, घुसपैठीहरू आउँछ भनेर बनाएको।
अब अहिले पनि हामीले त्यसमा मजा मान्न थाल्यौँ। किन मजा मान्न थाल्यो भने थोरै मान्छेको बिचमा निर्वाचित हुन सजिलो हुन्छ, थोरै मान्छेलाई रिजाउन कजाउन सजिलो हुन्छ। यस्तो हुँदैन, पार्टी खुला गर्नुपर्छ, पार्टीमा जो पनि आउन पाउनुपर्छ,
अलिकति घेरा साँघुरो
घेरामा त्यो भनेको सदस्यता प्रणाली नै बदल्नुपर्छ। र यो पार्टीको सभापति यो चयन गर्ने तरिका भनेको चाहिँ यो विभिन्न तहगत प्रणाली बनाएर केही मान्छेले होइन, त्यो लाखौँ सदस्यहरूले खुला चुनाव गरेर मान्नु न ल। अब यसपालि हामीले खोल्यौँ, हामीले हिजो मात्रैबाट पठायौँ होइन, जिल्ला जिल्लामा अहिले हामीले क्रियाशील सदस्य खुला गऱ्यौँ। अब हाम्रो अपेक्षा के छ भने अब आउने महाधिवेशनको बेलासम्म हाम्रो क्रियाशील सदस्य बढेर 20 लाख पुग्छ होइन। अब को क्रियाशील यो भनेको 20 लाख पुग्दै गर्दा को होइन को हो भनेर चिन्न पनि गाह्रो हुन्छ। 20 लाख भनेको त करिब करिब देशभरिको मतदाता जस्तो भयो। अब नेपाली कङ्ग्रेसको सभापति यो 20 लाख मतदाताले प्रत्यक्ष मतदान गरेर छान्ने भनेर भन्यो भने त्यो ठाउँ ठाउँमा गएर मूलीहरू छानेर त्यो मूली मार्फतबाट तल नियन्त्रण गर्ने जुन अहिलेको परिपाटी हो त्यो सम्भवै छैन,
वार्ड वार्डमा गुटगत राजनीति त्यो सम्भवै छैन।
त्यो सम्भवै छैन। त्यो जसले गर्यो त्यो सकिहाल्यो होइन। भनेपछि हामीले जुन पार्टीको गुटको चिन्ता गरिरहेछौँ, पार्टीभित्रको एउटा खालको मौजा जस्तो बनाएर गर्ने कुरा चिन्ता गरेका छौँ, सदस्य प्रणाली खुला गर्छ त्यो भत्किहाल्यो। अनि अहिले जुन प्रदीप गिरीको बारेमा मैले प्रसङ्ग उठाएँ, त्यसो त पार्टीमा प्रतिस्पर्धा के को हुने भयो भने विचारको हुने भयो, अभियानको हुने भयो, व्यक्तित्वको हुने भयो होइन। मैले चाहिँ यसरी बुझ्छु उहाँलाई होइन, यसरी नै गर्ने हो। अब निर्वाचनको सन्दर्भमा पनि अहिले यो बेलामा हामीहरूको अब हाम्रो पूर्ण ध्यान चाहिँ निर्वाचन कसरी जित्ने अङ्कगणितमा छ। अब यो विषय लगातार अहिले उठाइरहेको विषय चाहिँ के हो भने निर्वाचन किन जित्ने? हामी निर्वाचन हार्यौँ भने चाहिँ हामीले के गुमाउँछौँ हामीलाई थाहा छ, के गुमाउँछौँ भन्दा सिट गुमाउँछौँ होइन। हामीले निर्वाचन हार्यौँ भने देश र जनताले चाहिँ के गुमाउँछ? यो 5 वर्ष हामी हार्यौँ भने उसले के गुमाउँछ जुन हामी हुँदाखेरि मात्र उसले पाउँथ्यो। त्यसो हाम्रो तयारी के छ, हामी के गर्दैछौँ जुन अगाडि गरेनौँ हामीले होइन।
तर तपाईँहरूका अगाडि यो पटक अब थुप्रै चुनौतीहरू छन्, जस्तो कि 5 दलीय गठबन्धनको एउटा सिट बाँडफाँडको कुरा अझै अड्किरहेको छ।
यो
हिजो टुङ्गिने भन्ने कुरा थियो, टुङ्गिएन मध्यरातसम्म बैठक बस्दा पनि, र आज सम्भवतः छलफल छ त्यसको लागि। अब 100 सिटमा काङ्ग्रेसले दाबी गरिरहेको छ, अब अरू पार्टीहरू 234 सिट टोटल जोड्दा पुगेको छ। अब यो बिचमा कसरी मिलाउनुहुन्छ?
यसो हेर्नुहोस् दुईवटा पक्ष, एउटा मैले भने गठबन्धन के को लागि गर्ने, सरकार के को लागि बनाउने एउटा पक्ष छ होइन। एकछिनलाई ल त्यो पक्ष पनि गौण हो भनेर कसैले ठान्नुहुन्छ र गठबन्धन जित्नको लागि हो भनेर भन्ने हो भने पनि नेपाली कङ्ग्रेसलाई सानो बनायो भने ल एकछिनलाई सानो बनायो, ल कङ्ग्रेसलाई ल अहिले हामीले चाहिँ ल 70-80 मात्रै दियो, त्यसो भए के हुन्छ? त्यसो गठबन्धन हार्छ। किनभने नेपाली कङ्ग्रेस पार्टीलाई आजको दिनमा यो चुनावभन्दा अगाडि गठबन्धन गरेर नेपाली कङ्ग्रेस पार्टीलाई अलिकति हामी चाहिँ तास्छौँ, सानो बनाउँछौँ भनेर भन्यो भने काङ्ग्रेसभित्र जुन चुनावको एउटा त्यो रौनक आउनुपर्ने हो, मोमेन्टम आउनुपर्ने हो, काङ्ग्रेसभित्र त्यो मोमेन्टम नआइसकेपछि हाम्रो त भोट ट्रान्सफर गर्ने कुरा भनेको त मैले सधैँ भन्दै आएको 20,000 र 2,000 जोड्दा 22,000, 2,000 र 20,000 जोड्दा 22,000 हुन्छ। कहाँ हुन्छ भन्दा कागजमा राखेर गरेको हिसाब किताबमा हुन्छ, क्यालकुलेटरमा हुन्छ। तर मैदानमा के हुन्छ, 20,000 र 2,000 22,000 हुन्छ, 2,000 र 20,000 12,000 मात्रै हुन्छ। किनभने 10 जति थपेपछि त्यो थपिन बन्द हुन्छ। तर 22 हुन्छ 22 हुन्छ भनेर बस्यो भनेदेखि पनि 22 पुग्दैन। त्यसैले भोलि गएर रुने कराउने गर्नुभन्दा अहिले नै बरु सुझबुझ पुऱ्याउँ होइन। ल यो गठबन्धनले निर्वाचनको परिणाम पनि ल्याउनुपर्छ भनेर सोच्ने हो भने चाहिँ नेपाली कङ्ग्रेस पार्टीको आजको दिनमा जुन हामीले 100 सिट भनेर भनेको छौँ, यो कुनै त्यतिकै हचुवाको भरमा कुनै अङ्क पुऱ्याउन 100 भनेको होइन होइन। 100 सिट हामीले 165 सिटको विश्लेषण गरेर यो 100 सिट नेपाली कङ्ग्रेसले लिँदाखेरि बाँकी रहेको सिट जुन 65 सिट हामी अरू दलहरूलाई बाँड्छौँ, त्यो बाँडेको ठाउँहरूमा कङ्ग्रेसको भोट ट्रान्सफर गर्न सक्ने ठाउँहरू छ, जहाँ हामी सङ्गठनात्मक हिसाबले, मतको हिसाबले हामीले मत अरू दललाई ट्रान्सफर गर्दै अरू दलहरूको बलियो उपस्थित भएको ठाउँ छ भनौँ न होइन। यसरी जान सकिन्छ भनेर भनेको हो होइन। अब हेरौँ आजभोलि टुङ्गेला त्यो।
जस्तो अब नेपाली कङ्ग्रेसभित्र अग्रजलाई चाहिँ स्थान दिने प्रचलनले गर्दाखेरिमा अहिले वर्तमानको राजनीतिमा यसले यो चुनावी समीकरणमा यसले प्रत्यक्ष असर पुर्याउने देखिन्छ। युवा सोच भएका र उमेर नै युवा भएका उम्मेदवारहरूलाई कहिले खडा गर्छ कङ्ग्रेसले?
सो यो नेपाली कङ्ग्रेसको लागि यो पटकको निर्वाचनको उम्मेदवारीको सन्दर्भमा तपाईँले उठाएको विषय चाहिँ सबभन्दा चुनौतीपूर्ण हो। 48 सालदेखि लगातार चुनाव लडिराख्नुभएको नेताहरू हुनुहुन्छ, म थाकेको छैन। मेरो अन्तिम पटक यही चुनाव लड्दा लड्दै मर्न चाहन्छु, जित्दा जित्दै मर्न चाहन्छु। एकातिर यो आएको आइछ सुनिरहेको छौँ हामी, जो 48 साल होइन,
5 पटक प्रधानमन्त्री भइसक्दा पनि उहाँहरूलाई अझै सांसद लड्नु छ, चुनाव जित्नु छ, फेरि प्रधानमन्त्री बन्नु छ अथवा अरू नेताहरूलाई मन्त्री बन्नु छ, यो प्रणाली त कङ्ग्रेसभित्र हट्न सकेन।
48 सालदेखि एउटा यो सन्दर्भ भयो एउटा होइन। अब अर्को हामीले थोरै सिटमा मात्र भनौँ न, अब एकछिनलाई मलाई 100 सिट हामीले भनिरहेको छ, 100 सिटमा लड्दा गर्दा 65 ठाउँमा साथीहरू चुनाव नलड्ने भनेको आफैमा त्यो अर्को चुनौती हो, त्यसले यहाँ अर्को समस्या थप्छ। अर्को हाम्रो 48 सालदेखि चुनाव लडिरहेको नेताहरू हुनुहुन्छ जो चुनाव लड्न चाहनुहुन्छ भने 48 सालपछि जन्मिएको मान्छे पनि चुनाव लड्न चाहन्छ, जुन एकदम स्वाभाविक हो होइन।
हामीहरू करिब त्यो उमेरमा सांसद भएको मान्छे थियौँ है। भनेको हामी कहाँ त 30-32 वर्षको मान्छे पनि छ जो पनि सांसद बन्न चाहन्छ, 70 नआएको मान्छे हुन्छ सांसद बन्न चाहनुहुन्छ। पार्टीभित्र 70 नआएको मानिसहरूको हालिमुहाली छ होइन। उहाँहरूले यो नयाँ पुस्ताको साथीहरू
नयाँ पुस्ताहरूलाई स्वीकार गर्न तयार नै हुनुहुन्न उहाँहरू त।
सांसद लड्न तयार भइसक्नुभयो भन्ने कुराको अझै मेसो पाइसक्नु भएको छैन होइन। अर्कोतिर हामीले प्रशस्त प्रत्यक्षमा लड्न चाहने महिलाहरूलाई उम्मेदवार बनाउनु पर्नेछ, अनि मात्र त्यसले सन्तुलन ल्याउँछ। अब यो सबै कुराको छलफल प्रारम्भ भएको छैन, तर छलफल कहिले प्रारम्भ हुन्छ भने अब जब हाम्रो यो सकिन्छ, के अरे यो सिट बाँडफाँडको कुरा सकिन्छ, त्यहाँबाट छलफल प्रारम्भ हुन्छ। केही मापदण्डहरू बनाउनुपर्छ भन्ने छ मेरो चाहिँ सुरुमै होइन। जस्तो स्थानीय निर्वाचनमा अस्ति भर्खर प्रतिस्पर्धा गर्नुभएको साथी, त्यसले भर्खर प्रतिस्पर्धा गर्नुभयो, अब उहाँले यो आम चुनाव त कुर्नु पऱ्यो नि त। अहिले आम चुनाव र प्रदेशको चुनावमा पनि मै प्रतिस्पर्धा गर्छु भन्ने कुरा त मिलेन नि त होइन।
जस्तो कि अब यो जनता कस्तो छन् भने एउटै परिचित अनुहारलाई पटक पटक मन्त्री र प्रधानमन्त्रीको रूपमा देख्न चाहँदैनन्। जनताले नयाँ अनुहार खोजिरहेका छन्, युवा पिँढी खोजिरहेका छन्। त्यसको ज्वलन्त उदाहरण स्थानीय तहको चुनावलाई हेर्नुहोस् होइन, विभिन्न ठाउँबाट स्वतन्त्र उम्मेदवारहरू, जस्तो काठमाडौँ महानगरबाट स्वतन्त्र उम्मेदवारले महानगरमा मेयर जित्नुभयो, त्यस्तै विभिन्न ठाउँबाट स्वतन्त्र उम्मेदवारहरू उदाउनु भयो। यो पटक पनि उदाउने लगालग फिक्स छ। त्यो कारणले गर्दा कङ्ग्रेसको राजनीतिमा अथवा अरू दलको राजनीतिमा यसले कस्तो प्रभाव पार्न सक्ला?
हामीले समाजको मनोविज्ञान, उसले विषयलाई कसरी लिइरहेको छ, घटनालाई कसरी लिइरहेको छ भन्ने कुराहरूसँग अलग थलग लगाएर पार्टीभित्र हामी कसरी सोचिरहेका छौँ भन्ने कुरालाई मात्रै हाम्रो निर्णय गर्ने आधार बनायो भने त्यसको ठुलो मूल्य हामीले चुकाउनुपर्छ। स्थानीय निर्वाचनमा मलाई लाग्छ यो नेपाली राजनीतिक दलहरूलाई एउटा खालको त्यो ढोकामा गरेको नक नक हो क्या, त्यो हामीलाई गरेको एक प्रकार अगाह गरेको हो, केही कुराको सङ्केत गरेको हो। त्यसलाई अब हामीले बुझ्न सक्यौँ, त्यसको सन्देश लिन सक्यौँ र त्यसको आधारमा निर्णयहरू गर्न सक्यौँ, हामीलाई फाइदा हुने हो होइन। गर्न सकेनौँ भने
नक मात्रै हो कि झापड नै हो यो?
त्यस्तो तपाईँले मेरो आफ्नो कुरा हो होइन, त्यसलाई हामीले नकको रूपमा लिन सक्यौँ, त्यसलाई हामीले सच्याएर आफ्नो हिसाबले हिँड्न सक्छौँ होइन। त्यसलाई लिन सकेनौँ भनेदेखि भने त्यसको हामीले ठुलो प्राइस पे गर्नुपर्ने हुन्छ। हस्,
सब फोटोमा हात आइरहेछ यार ब्रदर। फेरि।
यसलाई गरौँ न, तिमीहरूले त सानो एउटा अब गरेर आउनुभएको सबै अग्रजहरू, सबै साथीहरू, सबैलाई हार्दिक जय नेपाल। आज प्रदीप गिरी हाम्रो नेता श्रद्धेय दाईको 13औं पुण्यतिथि। यो पावन तिथिमा म सबैभन्दा पहिला हामी सबैको तर्फबाट उहाँलाई सम्झन चाहन्छु, उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। प्रदीप दाई नभइसके पछाडि ठुलो रिक्तता त्यसले सबैलाई महसुस त गराउँछ नै, तर यो 13 दिनभित्र जति मैले उहाँको साथीहरू भेटेँ, उहाँबाट प्रशिक्षित हामीहरू जो को उमेर समूहको पार्टीको कार्यकर्ताहरू भेटेँ, सबैले महसुस गरेको एउटा कुरा के रहेछ भने प्रदीप गिरी दाई हाम्रो बिचमा हुनुहुन्न भन्ने प्रायः कसैलाई पनि लागिरहेको छैन। उहाँ हुनुहुन्न, तर हाम्रै बिचमा वरिपरि हुनुहुन्छ, हामी सँगसँगै हुनुहुन्छ भन्ने मैले साथीहरूसँग कुराकानी गर्दा अरू साथीहरूले पनि करिब करिब यही आफूले पनि यस्तै महसुस गरेको कुरा मसँग सेयर गरेको म सम्झन्छु। आज अघि भर्खर विनोदले भनेर भन्नुभयो, आज हामीले कसरी सम्झने उहाँलाई भन्ने सन्दर्भमा रुख रोप्नुभन्दा अरू त्योभन्दा सर्वोत्तम उपाय अरू छैन होला। दुईवटा कारणले, एउटा उहाँले सधैँ भन्नुहुन्थ्यो मलाई जीवनमा सबैभन्दा बढी आनन्द रुख रोप्दा आउँछ भनेर भन्नुभएको। त्यसैले आज हामीले 113वटा 108वटा रुख यहाँ रोप्ने हाम्रो योजना हो। 108वटा रुख हामी रोप्छौँ यहाँ। अहिले आज खालि यो हामीले यो अघि पनि उहाँ कुरा गर्नुभयो, यो हुर्कोस् भन्ने हेतुले गर्दा यो केज सबै नबनिसकेको हुनाले गर्दा आज साँझ भोलि बिहानसम्म हाम्रो स्वयंसेवक साथीहरूले यसलाई टुङ्ग्याउनुहुन्छ। 108वटा रुख हामी यसलाई हुर्काउँछौँ। प्रदीप दाईसँगको रुखसँगको उहाँको सम्बन्धलाई यसरी सम्झौँ भनेर हो एउटा। दोस्रो कुरा, म प्रदीप दाईसँग मधेसतिर घुम्न जाँदै गर्दाखेरि रुखको छारीमुनि बसेको त्यसको प्रसङ्गहरू उठाएको म धेरै पटक सम्झन्छु। प्रदीप दाईको विकासको मोडलको सन्दर्भमा यो उहाँले यो गाउँको विकास, गाउँले सत्ता, गाउँले जीवनको कुरा गरिराख्नुहुन्थ्यो। उहाँले गाउँले जीवन भनेर भनेको चाहिँ हामी कहिलेकाहीँ चाहिँ त्यो ग्रामीण दुःखहरूसहितको जीवन मात्रै हो भन्यो कि भनेर कहिलेकाहीँ त्यसको गलत बुझ्ने गर्छौँ। प्रदीप दाईको कुरा चाहिँ गाउँले जीवन भनेर भन्दै गर्दा चाहिँ प्रकृतिसँग जोडिएको जीवन, माटोसँग जोडिएको जीवन, त्योसँग धेरै पर नगएको जीवन, हामी उपभोक्तावादको जसरी यो चङ्गुलमा फँसेका छौँ त्योबाट मुक्त भएको जीवन, सरल जिन्दगी, त्यो भनेको चाहिँ पर्यावरणसँग जोडिएको जीवन, यो जीवन नै हाम्रो विकासको उद्देश्य हुनुपर्छ अनि बल्ल यो टिक्छ, दिगो हुन्छ भन्ने प्रदीप गिरीको विकासको ढाँचाको केन्द्रीय विषय नै त्यही हो। त्यसैले आज हामीले छलफल गऱ्यौँ, साथीहरू बस्यौँ, कुराकानी गऱ्यौँ र योभन्दा उत्तम उपाय अर्को हुँदैन भनेर हामीले सम्झ्यौँ। हामी यसलाई आजको दिनमा मात्र होइन, देशव्यापी रूपमा हामीले भनेका छौँ, प्रदीप गिरीकोलाई सम्झने भनेको उहाँको विचारलाई मर्न नदिने हो। उहाँको विचार, उहाँको चिन्तनलाई निरन्तर रूपमा त्यसको बारेमा परिचर्चा गर्ने, त्यसका बारेमा लेख्ने, पढ्ने, त्यसका बारेमा थप त्यसलाई निखार्ने हो। त्यो अन्तर्गत रुखलाई रोप्ने र पर्यावरणसँग जीवनलाई जोड्ने अभियानको रूपमा यसलाई सञ्चालन गर्छौँ। आज यो कार्यक्रममा आइदिनु भएको, हामीलाई मद्दत गरिदिनु भएको, यो बिरुवा हामीलाई उपलब्ध गराउन, केज उपलब्ध गराउन मद्दत गरिदिनु भएको सबै सहयोगी हातहरूलाई पनि धन्यवाद दिँदै एकपटक फेरि प्रदीप दाईलाई सम्झन चाहन्छु र उहाँको सम्झनामा एकपटक सबै साथीहरूलाई एक मिनटको मौन धारणमा सरिक भइदिनको लागि म यहाँहरू सबैलाई हार्दिक आग्रह गर्न चाहन्छु। समय सुरु।
त्यो समुदाय वनको अध्यक्ष भएको ल्यायो।